समृद्ध समाज निर्माणको एउटै आधार हरेक सेकेन्ड सत्य समाचार। नमस्कार, सफल खबर अनलाइनको बिहान 8:30 बजेको समाचारमूलक सामग्री खबर रफ्तारमा स्वागत छ। म प्रमिता भण्डारी। सुरुवातमा खबर रफ्तारका मुख्य मुख्य खबरहरू। आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी निजी क्षेत्रसँग सहकार्य गर्ने उद्योग मन्त्री लेखराज भट्टको भनाई। उद्योगहरूले मागे पुनर्कर्जाको सुविधा। न्यायिक समितिले काम गर्न नसकेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठको भनाई। समितिले काम गर्न नसक्दा हिंसा बढेको तर्क। वन पैदावारमा लगाइएको प्रतिबन्ध हटाउन पारिवारिक मैत्री वन संघ नेपालको माग। पारिवारिक निजी वनलाई प्रवर्धन गर्नुपर्नेमा जोड। र एसियन गेममा सहयोग माग्न कतारी टोली नेपालमा। 21औं एसियाली खेलकुद कतारमा गर्नका लागि नेपालसँग समर्थन माग। अब खबर रफ्तारमा। सांसदहरूले नेपालभित्र परम्परादेखि चल्दै आएको नापतौल सम्बन्धीको व्यवहार, भाषा र शब्दलाई संरक्षण गरेर जानुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा नापतौल ऐन 2025लाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलमा सहभागी भएका सांसदहरूले नेपालभित्र प्रचलनमा रहेका नापतौल सम्बन्धी भाषा इकाइलाई संरक्षण गर्नुपर्ने बताएका हुन्। समिति सभापति परशुराम मेघी गुरुङले धेरै वर्षपछि अध्ययन अनुसन्धान हुँदा नेपालमा प्रचलनमा रहेको नापतौल सम्बन्धी इकाइ र भाषाले देशको तत्कालीन अवस्था देखाउने हुँदा संरक्षण गर्नुपर्ने बताउनुभयो। यस्तै सांसद बेदुराम भूषालले नापतौल इकाइका अङ्ग्रेजी शब्दको सट्टा नेपाली शब्द प्रयोगमा ल्याउनु पर्ने बताउनुभयो। नेपाली भाषाको संरक्षणको लागि पनि अङ्ग्रेजी शब्दको नेपालीकरण आवश्यक रहेको बताउनुभयो। सांसद ठगेन्द्र प्रकाश पुरीले नापतौल जनाउने अङ्ग्रेजी शब्दको नेपाली भए नेपाली र अङ्ग्रेजी मात्र भए नेपालीमा बुझिने गरी परिभाषा दिएर स्पष्ट पार्नुपर्ने बताउनुभयो। सरकारले नापतौलको इकाइलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन metre, kilogram, second, ampere, kelvin, candela र मोल जस्ता शब्दलाई प्रयोगमा ल्याउन ऐन संशोधन गर्न लागेको छ। तहका न्यायिक समितिले प्रभावकारी काम गर्न नसक्दा महिला बालबालिकामाथि भइरहेको घटना बढेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले बताउनु भएको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले स्थानीय तहका न्यायिक समितिले प्रभावकारी काम गर्न नसक्दा महिला बालबालिकामाथि भइरहेको घटना बढेको बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले न्यायिक समितिले काम गर्न नसक्दा घटनाहरू बढेको बताउनु भएको हो। मन्त्री श्रेष्ठले अहिले भएका कानूनले नै आधारभूत रूपमा काम गर्न अप्ठ्यारो नहुने भए पनि स्थानीय तहको न्यायिक समितिले काम नै गर्न नसकेको गुनासो गर्नुभएको हो। स्थानीय तहमा भएका न्यायिक समितिमा रहने व्यक्तिमा कानून सम्बन्धी ज्ञान र सिप नहुँदा प्रभावकारी काम गर्न नसकेको पनि मन्त्री श्रेष्ठले बताउनुभयो।
स्थानीय तहहरूलाई न्यायिक समिति बनाएको छ। म कानुनको विद्यार्थी पनि हो। तपाईँको कुनै पनि मानिसले अदालतमा गएर मुद्दा लड्न सम्भव छ? जो दलित छ त्यो गरिब छ। जिल्लामा तपाईँ एउटा मुद्दा लेखाउनु भयो भने 10,000 रुपियाँ लिन्छ मिनिमम। अनि तपाईँ उच्च अदालतमा गयो भने 15,000 लिन्छ, केन्द्रमा चाहिँ 25देखि 50 लाख लिन्छ। जसलाई दुई छाक खानालाई धौधो परिरहेछ उसले न्याय पाउँछ न्यायालयबाट? पाउँदैन। त्यस कारणले हामीले अहिलेको संविधानले हाम्रा स्थानीय तहहरूमा उपमेयर होस् या मेयर होस् न्यायिक समितिको व्यवस्था गरेको छ। त्यसलाई अझ प्रभावकारी ढङ्गबाट, त्यो प्रभावकारी छैन, अहिले पनि छलफलको रूपमा चलिरहेछ। त्यो एउटा अदालत हो, त्यसले गरेको निर्णय अदालतमा लाग्छ। तर त्यो हाम्रो कानुनको अज्ञानताले गर्दा, समाजले गर्दा, त्यहाँको जनप्रतिनिधिले गर्दा त्यसलाई ठिक ढङ्गले महिला दिदीबहिनीहरूलाई सहयोग पाइरहेको अवस्था छैन।
कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले लैङ्गिक हिंसा सम्बन्धी विषयलाई पाठ्यक्रममा राख्नुपर्ने बताउनुभयो। यस्तै विद्यालय स्तरमा नै महिला हिंसा सम्बन्धी विषयमा अन्तर्क्रिया गर्न सके हिंसा हुने जोखिम कम गर्न सकिने पनि दाहालले बताउनुभयो। नेपाल सरकारले प्रत्येक वर्ष डिसेम्बर 1 देखि 16 तारिकसम्म लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान चलाउँदै आएको छ। नेपाल संयुक्त राष्ट्रसङ्घको महिला विरुद्ध हुने सबै प्रकारका हिंसा विरुद्धको अभिसन्धिको पक्ष राष्ट्र पनि हो। नेपाल सरकारले हालै मात्र तेजाब आक्रमण र यौनजन्य हिंसा अन्त्य गर्न अध्यादेश नै जारी गरेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्वाङले ठूला र महत्त्वपूर्ण आयोजनामा साना समस्यालाई नहेरी काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। बिहिबार मन्त्रालयमा भएको प्रथम चौमासीको प्रगति समीक्षा तथा विकास समस्या समाधान समितिको बैठकमा बोल्दै मन्त्री नेम्वाङले साना समस्यामा अल्झिएर बसे विकास निर्माण नै हुन नसक्ने बताउनु भएको हो। आयोजना क्षेत्र तथा प्रभावित क्षेत्रमा देखिने सबै समस्या सल्टाएर निर्माण थाल्ने हो भने कम्तीमा 8 वर्षपछि आयोजना बन्ने भन्दै साना समस्यामा नअल्झन मातहतका निकायहरूलाई निर्देशन दिनुभयो। भौतिक पूर्वाधार मुलुकको आर्थिक विकाससँग प्रत्यक्ष जोडिएको उल्लेख गर्दै यस क्षेत्रमा ठूलो बजेट हुन र खर्चको अपेक्षा गरिनु पनि स्वाभाविक भएको बताउनुभयो। समीक्षा बैठकमा आयोजना प्रमुखहरूले स्थानीय स्तरमा प्रभावित क्षेत्रका जनता र उपभोक्तालाई समितिहरूले विभिन्न मागहरू राखी काम गर्न असहज बनाएको गुनासो गरेका थिए। सरकारले अनुकूल वातावरण भएका राष्ट्रिय गौरवका आयोजना तथा प्राथमिकता प्राप्त आयोजनामा पनि उल्लेखनीय प्रगति गर्न नसकेको आलोचना खेप्दै आएको छ। आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी निजी क्षेत्रसँग सहकार्य गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बताउनु भएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी निजी क्षेत्रसँग सहकार्य गर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीहरूसँगको भेटमा मन्त्री भट्टले वैदेशिक लगानी भन्दा आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी काम गरिने स्पष्ट पार्नु भएको हो। भट्टले कोभिड पछिको परिस्थितिमा लगानी बढाई रोजगारी सिर्जना गर्ने सन्दर्भमा सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नुको विकल्प नहुने पनि बताउनुभयो। त्यसैले उद्योग मन्त्रालयले निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने गरी नीतिगत व्यवस्था गर्ने बताउनुभयो।
त्यो भएर आन्तरिक लगानी कहीँ थुप्रेर बस्ने, कहीँ कुनामा बस्ने, त्यो अनसिन हुने, त्यो चाहिँ परिचालन नहुँदा अनि यसले व्यवसायीहरूले पनि जे पाउनु पर्ने त्यो नपाउने, राज्यले पनि नपाउने भइरहेछ। त्यो भएर यसलाई अलिक केन्द्रित कसरी गर्न सकिन्छ, आन्तरिक लगानी पुँजीलाई केन्द्रित गर्ने।
महासंघका अध्यक्ष शेखर गोल्छाले अहिलेको स्थितिमा कतिपय उद्योगहरूमा मजदुरहरूले बन्द हडताल गरिरहेको बताउँदै त्यसलाई रोक्न पहल गरिदिन मन्त्री भट्ट समक्ष माग गर्नुभयो। उद्योग मन्त्रालयले निर्देशन जारी गरेर भए पनि बन्द हडताल रोक्नुपर्ने माग अध्यक्ष गोल्छाले गर्नुभयो।
अहिले पनि बन्द हडतालको जस्तो स्थिति रहेको छ। हाम्रो रामचन्द्रजीकै फ्याक्ट्रीमा हडताल रहेको छ। यस्तो बेलामा सामूहिक सौदाबाजीलाई केही न केही तरिकाले रोकिनुपर्छ। यो विशेष समय हो। अब हुन त यो डिपार्टमेन्ट, अब यो हामी श्रम मन्त्रीज्यूलाई पनि भेट्छौँ यसमा, तर यसमा चाहिँ कुनै न कुनै सोच उद्योगले पनि गरेर एउटा निर्देशन जारी गर्यो भने एटलिस्ट यो पिरियडमा अहिले हडताल गर्न पाइँदैन, कुनै काम रोक्न पाइँदैन भन्ने किसिमको निर्देशन कुनै न किसिमले अब कानुनी तरिकाले यसलाई निर्देशन जारी हुन सक्यो भने यसले चाहिँ ठुलो रूपमा हामीलाई रिलिफ पनि हुने थियो।
कार्यक्रममा उद्योगी व्यवसायीहरूले साना तथा मझौला उद्योगहरूले पुनर्कर्जाको सुविधा पाउन नसकेको बताएका छन्। यस्तै पुनर्तालिकीकरणमा समेत समस्या देखिएकाले त्यस्ता समस्या समाधानमा मन्त्रालयले पहल गर्नुपर्ने उद्योगीहरूले बताए।
संसदीय समितिले जनस्वास्थ्य सम्बन्धी ऐन र नियमावलीमा भएका फरक व्यवस्थामाथि प्रश्न पार्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई पत्राचार गरेको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गठन गरेको उपसमितिले जनस्वास्थ्य सम्बन्धी ऐन र प्रत्यायोजित विधायन सम्बन्धमा अध्ययन गरी तयार पारेको प्रतिवेदन अनुसार ऐन र नियमावलीमा फरक परेको भन्दै समितिले 5 दिनको समय दिएर मन्त्रालयसँग जवाफ माग गरेको हो।
उपसमितिले तयार पारेको प्रतिवेदनमा जनस्वास्थ्य सेवा ऐन 2075मा भएको कतिपय व्यवस्था विपरीत नियमावलीमा व्यवस्था गरी कार्यान्वयन गरेकोले प्रत्यायोजित विधायनको सामान्य सिद्धान्तको प्रतिकूल अवस्था भएको उल्लेख छ। सोही विषयमा प्रश्न पार्न मन्त्रालयसँग जवाफ माग गरिएको समितिका सभापति रामनारायण बिडारीले बताउनुभयो। यस्तै प्रत्यायोजित कानूनहरूको सम्बन्धमा प्रश्न पार्ने गरी 15 दिनभित्र जवाब पठाउन भनी कार्तिक 24 गते पठाएको पत्रको जवाब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अहिलेसम्म नपठाएको भन्दै दोस्रो पत्र समेत पठाउने निर्णय पनि समितिले गरेको छ। नेपाल सरकारले गत जेठ 28 गते मन्त्रिपरिषदको निर्णय मार्फत पारिवारिक तथा निजी वनभित्रका सालका काठ काट्न लगाएको प्रतिबन्धले समस्या भएको व्यवसायीहरूले बताएका छन्।
पारिवारिक मैत्री वन संघ नेपालले वन पैदावारमा लगाएको प्रतिबन्ध हटाउन माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले संघीय सरकारले जिल्लामा अनावश्यक संरचना खडा गरी वन स्रोतमाथि नियन्त्रण गरेको बताएको हो। पारिवारिक निजी वन संघ नेपालका अध्यक्ष जोगराज गिरीले संविधान र वन ऐन 2076 अनुसार पारिवारिक तथा निजी वनको अनुगमन तथा नियमन गर्ने जिम्मा स्थानीय सरकारलाई दिएको भन्दै जिल्लामा स्थापित गरिएको वन डिभिजन कार्यालय हटाउन माग गर्नुभयो। नेपाल सरकारले गत जेठ 28 गते मन्त्री परिषदको निर्णय मार्फत पारिवारिक तथा निजी वनभित्रका सालका काठ काट्न लगाएको प्रतिबन्धले जनता दुःखमा परेको बताउनुभयो। आफैले हुर्काएको वन र काठ उपभोग गर्न नपाउँदा मौलिक हक हनन भएको पनि अध्यक्ष गिरीले बताउनुभयो।
जी हजुर नमस्कार, मेरो पारिवारिक काट्न पाऊ, मेरो वन काट्न पाऊ नपाऊ भन्ने मैले मेरो सम्पत्ति मैले चाहिँ अर्कालाई सोध्नुपर्ने? हामी सर्वसत्ता सम्पन्न नेपाली यही हो त? यो होइन। त्यसकारण चाहिँ यो तत्काल चाहिँ तपाईँको चाहिँ वन मन्त्रालयले यो कानुनी प्रक्रियालाई चाहिँ फुकाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले बारम्बार कुरा उठाएका छौँ। दुईवटा गाउँ गाविस, दुईवटा गाविसको बिचमा रेन्ज पोस्ट, इलाका रेन्ज पोस्ट थिए, थुप्रै संरचनाहरू थिए। अब अहिले चाहिँ सङ्घीय संरचनाको हिसाबमा कुनै संविधानले कल्पना नगरेको वन डिभिजन कार्यालयको तपाईँको संरचना चाहिँ जिल्लामा स्थापना गरेर सबै तपाईँको स्रोतको चाहिँ तपाईँको चाहिँ केन्द्रीकरण गर्ने चाहिँ मानसिकताका साथ वन मन्त्रालयले चाहिँ काम गरिरहेको छ। त्यही भएर हामीले भनेका छौँ त्यो कुरालाई चाहिँ त्यहाँकै स्थानीय सरकारलाई चाहिँ जिम्मा दिनुपर्छ।
सरकारले पारिवारिक निजी वनको आडमा सालका काठमा अवैध ओसार पोसार भएको र हरिया रुखहरू पनि काटिन थालेपछि प्रतिबन्ध लगाएको छ। अहिले वनको रुख काटेको अभियोगमा केही किसानहरू मुद्दा खेपिरहेका छन्। सरकारले यसै विषयलाई अध्ययन गर्न वन सम्बन्धी उच्च स्तरीय छानबिन समिति गठन गरेको थियो। उक्त समितिले अध्ययन गरी प्रतिवेदन समेत बुझाइसकेको छ। समितिले पारिवारिक निजी वनलाई प्रवर्धन गरी हक उपयोग गर्न सरल व्यवस्था बनाउन समेत सुझाव दिएको छ।
सर्वोच्च अदालतले नेपालको नामबाट संघीय लोकतान्त्रिक गणतन्त्र हटाउने निर्णय गर्नुको कारण पेश गर्न सरकारलाई आदेश दिएको छ। अधिवक्ता सुब्ब श्रेष्ठले दायर गरेको रिटमा सुनवाई गर्दै बिहिबार सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको हो। सर्वोच्चका न्यायाधीश मीरा खड्काको इजलासले 15 दिनभित्र लिखित जवाब पेश गर्न सरकारको नाममा आदेश जारी गरेको सरकारले अब उपरान्त संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्न नपर्ने निर्देशन दिएको थियो। 11 असोजमा बसेको मन्त्रिपरिषद बैठकले संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेख्ने निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले मातहतका निकायमा जारी गरेको परिपत्रमा उल्लेख छ। मन्त्रालयबाट गत 28 असोजमा जारी परिपत्र अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना नेपाल मात्र लेख्नुपर्ने भएको छ। कतार ओलम्पिक कमिटिले 21औं एसियाली खेलकुद आयोजना कतारमा गर्नका लागि नेपालसँग समर्थन मागेको छ।
कतार ओलम्पिक कमिटिका महासचिव जसिम रसिद अल बुनइनको नेतृत्वमा काठमाडौँ आएको प्रतिनिधि मण्डलले बिहिबार नेपाल ओलम्पिक कमिटिका पदाधिकारीलाई भेट गरी सन् 2030मा आयोजना हुने 21औं एसियन खेलकुद कतारमा गर्न समर्थन मागेको हो। कतारले सन् 2030 को एसियन खेलकुद आयोजनाका लागि आफ्नो दावेदारी प्रस्तुत गर्दैछ। एसियन ओलम्पिक कमिटिको यही डिसेम्बर 16मा ओमानको मस्कटमा हुने 39औं ओसिए महासभामा 21औं एसियन खेलकुदका लागि मतदान हुनेछ। हालसम्म कतार र साउदी अरेबियाले 21औं एसियन खेलकुद गर्नका लागि इच्छा देखाएका छन्। नेपालले पनि ती दुई मध्ये एक देशमा खेलकुद आयोजना गर्नका लागि मतदान गर्नेछ। नेपालसँगै 45 देशले मतदान गर्नेछन्। नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले कतार र नेपालको बीचमा रहेको कूटनीतिक सम्बन्ध र धेरै नेपालीहरूले कतारमा रोजगारी पाएको हिसाबले पनि कतारी ओलम्पिक कमिटीले नेपालको समर्थनको अपेक्षा गरेको बताउनुभयो। यद्यपि कसलाई समर्थन गर्ने भन्ने सम्बन्धमा निर्णय गर्न बाँकी नै रहेको अध्यक्ष श्रेष्ठको भनाइ छ।
अब यो हामी चाहिँ नि उता यो ओमानमा चाहिँ नि जेनरल एसेम्ब्ली छ यो डिसेम्बरको 16मा, त्यहाँ जानु अगाडि हामीले छलफल गरेर हामीले कसलाई समर्थन गर्ने भन्ने कुराको डिसाइड चाहिँ नि गर्छौँ। यो एउटा चाहिँ नि उहाँहरूको भिजिट यो हाम्रो खेलकुदको लागि र नेपालकै लागि पनि एउटा चाहिँ नि राम्रो अवसर हो भन्ने मलाई लाग्छ। अब कतार र नेपालको बिचमा हाम्रो जुन चाहिँ नि रिलेसनसिप छ, डिप्लोमेटिक रिलेसनसिप, र धेरै नेपाली हाम्रा दाजुभाइहरू पनि यो कामको दौरानमा कतारमा चाहिँ नि जानुहुन्छ, धेरै नेपालीहरू त्यहाँ हुनुहुन्छ। र यो सबै हिसाबले अब उहाँहरूले जुन नेपाल ओलम्पिक कमिटीसँग उहाँहरूलाई समर्थन गर्नको लागि त्यो एउटा अभिलाषा लिएर उहाँहरू आउनुभएको छ। यही दौरानमा यो दुई देशको बिचको सम्बन्धलाई पनि यसले अझ राम्रो गर्नेछ।
कतार ओलम्पिक कमिटीको टोलीले एसियन खेलकुदलाई नमुनाको रूपमा आयोजना गर्ने बताएको पनि अध्यक्ष श्रेष्ठले बताउनुभयो। कतारमा एसियन खेलकुद आयोजना हुँदा नेपाली खेलाडीले पनि राम्रो समर्थन पाउने र खेलाडीको मनोबल बढ्ने भन्दै कतार ओलम्पिक कमिटीले नेपालको समर्थन खोजेको हो। यसअघि 2006मा एसियन खेलकुद आयोजना गरेको कतारले 2022को विश्वकप फुटबल समेत आयोजना गर्दैछ।
यी समाचारसँगै हामी खबर रफ्तारको अन्तिममा छौँ। अन्तिममा खबर रफ्तारका मुख्य मुख्य खबरहरू पुनः एकपटक। आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी निजी क्षेत्रसँग सहकार्य गर्ने उद्योग मन्त्री लेखराज भट्टको भनाई। उद्योगहरूले मागे पुनर्कर्जाको सुविधा। न्याय समितिले काम गर्न नसकेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठको भनाई। समितिले काम गर्न नसक्दा हिंसा बढेको तर्क। वन पैदावारमा लगाएको प्रतिबन्ध हटाउन पारिवारिक मैत्री वन सङ्घ नेपालको माग। पारिवारिक निजी वनलाई प्रवर्धन गर्नुपर्नेमा जोड। र एसियन गेममा सहयोग माग्न कतारी टोली नेपालमा। 21औं एसियाली खेलकुद कतारमा गर्नका लागि नेपालसँग समर्थन माग। अहिलेका लागि खबर रफ्तार सकियो। नियमित खबर, सूचना र मनोरञ्जनका लागि सफल खबर टेलिभिजन र सफल खबर अनलाइन हेरिरहनुहोला। हामीलाई बिदा दिनुहोस्। नमस्कार।